माया गर्नुपर्ने सबै प्रभुको जनमा जय मसीह। आशा छ हामी सबै शान्तिमा रहेका छौँ। समस्याहरू, विघ्न, बाधाहरू, अवरोधहरू जीवनमा आउँदछन्, तर हामीलाई रक्षा गर्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अघिबाटै हामीले भजन गाएका छौँ, अति नै महत्त्वपूर्ण हाम्रो याहवेह परमेश्वर, जो परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो रक्षाका परमेश्वर हुनुहुन्छ भनेर। अनि धेरै धेरै धन्यवाद जसले यो भजन छान्नुभयो, उहाँलाई म कृतज्ञताका साथमा धन्यवाद परमेश्वर साथै उहाँलाई पनि दिन चाहन्छु। अनि हजुरहरूसँग भजन सङ्ग्रह 105 को म 11 देखि 15 सम्म पहिला अध्ययन गर्नेछु, अनि त्यसपछि फेरि 1 देखि 5 सम्म गरेर म आजको भजन सङ्ग्रह पाठ अन्त्य गर्नेछु। यदि हजुरहरूसँग भजन सङ्ग्रह बाइबल छ भने हजुरहरूले भजन सङ्ग्रह 105 को 11 देखि 15 सम्म हेर्न म अनुरोध गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, परमेश्वरले आफ्ना जनहरूको रक्षा गर्नुभएको। आज अति नै महत्त्वपूर्ण भजन पनि हामीले सुनिरहेका छौँ, ताकि परमेश्वरले चाहिँ हामी मानिस जातिलाई अवश्य पनि रक्षा गर्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, परमेश्वरले आफ्ना जनहरूको रक्षा गर्नुभएको। आफ्ना मानिसहरू अर्थात् इजरायलीहरू, अब्राहमका सन्तानहरूलाई परमेश्वरले रक्षा गर्नुभयो भने आज वही परमेश्वरले तपाईँ र मलाई पनि रक्षा गर्नुहुन्छ। आमेन, हालेलुया। यहाँ भजन सङ्ग्रह 105 को 11 मा लेखिएको छ, परमेश्वरले इजरायलीहरूलाई के भन्नुभयो र आज परमेश्वरले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ, यो कुरा चाहिँ अति नै महत्त्वपूर्ण छ। भजन सङ्ग्रह 105 को 11 मा यसरी लेखिएको छ, तँलाई म कनान देश दिनेछु, त्यो उत्तराधिकार तेरो अंश हुनेछ। 12 मा, जब तिनीहरू गन्तीमा थोरै मात्र थिए, साह्रै थोरै, र त्यसमा पनि विदेशी थिए। 13 मा, तिनीहरू एक राष्ट्रबाट अर्को राष्ट्रमा र एक राज्यबाट अर्को राज्यमा फिरन्त भई हिँड्थे। 14 मा, उहाँले कसैलाई पनि तिनीहरूमाथि अत्याचार गर्न दिनु भएन। तिनीहरूका खातिर उहाँले राजाहरूलाई पनि यसो भनेर हप्काउनु भयो। र 15 मा, मेरा अभिषेक भएकाहरूलाई नछौ र मेरा अगमवक्ताहरूलाई केही हानि नगर। हालेलुया, आमेन। आज यस्तो परमेश्वर, आज हामी एकैछिन हामी सोचौँ, एकचोटि हामी सोचौँ, हिजो हामी कहाँ थियौँ। हामी एकचोटि जब हामी सोच्छौँ भने हामी हिजो कहाँ थियौँ, हामी को हौँ र अहिले हामी कहाँ छौँ। जसरी इजरायलीहरूलाई चाहिँ परमेश्वरले रक्षा गर्नुभयो र उहाँले भन्नुभयो, मेरो अगमवक्ता, मेरो जनहरूलाई, मेरो प्रजालाई चाहिँ कसैले पनि नछौ भनेर त्यहाँका राजाहरूलाई पनि परमेश्वरले हप्काउनु भएको छ। यो प्रजाहरूलाई चाहिँ हानि नगर भन्नुभएको छ। इजरायलीहरूलाई त्यसो भन्ने परमेश्वर, आज हामी जुन ठाउँमा छौँ, हिजो हामी जुन अवस्थामा थियौँ, हामी एकचोटि सोचौँ, हामी कस्ता थियौँ हिजो, हामी को हौँ भन्ने कुराहरू हामी जब सोच्छौँ भने र इजरायलीहरूको जीवनलाई हामी अध्ययन गर्छौँ र हेर्ने विचार गर्छौँ भने चाहिँ प्रिय मण्डली परिवार, जसरी इजरायलीहरूलाई उहाँले चाहिँ रक्षा गर्नुभयो र त्यहाँका राजाहरूलाई शुद्ध परमेश्वरले हप्काउनु भयो भन्नुभएको छ र भन्नुभएको छ, यिनीहरूलाई नचला, यिनीहरूलाई नछौ, यिनीहरूलाई अत्याचार नगर भन्नुभएको छ। प्रिय मण्डली परिवार, वहीँ परमेश्वरमाथि आज हामीले विश्वास गरेका छौँ भने हामी यो एउटा सुन्दर ठाउँमा हामी आएका छौँ। परमेश्वरको योजनाद्वारा, उद्देश्यद्वारा उहाँले हामीलाई यस ठाउँमा ल्याउनु भएको छ। र परमेश्वरले अन्तिममा 15 मा के भन्नुभयो? मेरा अभिषेक भएकाहरूलाई नछो भनेको छ। आज तपाईँ मेरो वरिपरि यदि हामी परमेश्वरलाई चाहिँ हामी उचाल्छौँ, परमेश्वरलाई महिमा चढाउँछौँ भने चाहिँ हामीलाई छुने कोही पनि हाम्रो वरिपरि आउनेवाला छैन। हामी परमेश्वरलाई ठुलो ताली बजाएर हामी धन्यवाद। हामी एकचोटि सम्झौँ, हामी हिजो कहाँ थियौँ, हामी कस्तो अवस्थामा थियौँ। सायद हुनसक्छ हामी बिरामी थियौँ होला, सायद हुनसक्छ हामी अभावमा थियौँ होला, सायद हुनसक्छ हामी देशहीन थियौँ होला, हाम्रो देश थिएन होला, हामीले भने जस्तो हाम्रो सम्बन्धहरू थिएनन् होला, हामी हरेक कुरामा टुक्रिएका थियौँ होला, समस्या समस्यामा झेलेका थियौँ होला।
अनन्तको जीवनको बाटो हामी खोजिरहेका थियौँ होला, भौतरिरहेका थियौँ होला, दलदली हिलोमा थियौँ होला, मानिसको हेपाइमा थियौँ होला। तर यी सबै कुराहरूलाई चाहिँ विजय गर्ने चाहिँ हाम्रो को हुनुहुन्छ? एकमात्र सृष्टिकर्ता परमेश्वर, जो माथि हामीले विश्वास गरेका छौँ, उहाँले नै सबै कुरा चाहिँ के गर्नुहुन्छ त? नियन्त्रण गर्नुहुन्छ। र यो कुराहरूमाथि चाहिँ विजय गर्ने चाहिँ हाम्रो एकमात्र परमेश्वर हुनुहुन्छ, जो चाहिँ राजाहरूको पनि राजा हुनुहुन्छ। आमेन, हालेलुया। त्यही भएर त अघि नै राजाहरूलाई शुद्ध पनि हप्काउनु भएको छ। मेरो प्रजालाई, अभिषेक जनहरूलाई नचला, नछो भनेको छ। यस्तो परमेश्वरको सन्तान हामी, बहुमूल्य रगतद्वारा किनिएका सन्तान हौँ, प्रिय मण्डली परिवार। यदि त्यसो हो भने अब हाम्रो जिम्मेवारी के हो त? हाम्रो कर्तव्य के हो त? भन्दै गर्दाखेरि त्यही भजन सङ्ग्रह 105:1 मा हामी हेरौँ। भजन सङ्ग्रह 105:1 मा के लेखिएको छ? परमप्रभुलाई धन्यवाद चढाऊ, उहाँका नाउँको पुकार गर, जातिहरूका बीचमा उहाँले गर्नुभएको कार्यहरू प्रचार गर। आज हामी के को निम्ति सिर्जिएका छौँ? उहाँको निम्ति महिमा गर्न, उहाँले गर्नुभएको कामहरूको निम्ति घोषणा गर्न र जाति जातिहरूका निम्ति हाम्रो परमेश्वर चाहिँ सर्वश्रेष्ठका परमेश्वर हुनुहुन्छ भनेर उहाँको नामलाई पुकार गर्नका निम्ति नै हामी उहाँकै स्वरूपमा सृष्टि भएका जातिहरू हौँ। आमेन, हालेलुया। र दुईमा, उहाँको निम्ति गाऊ, उहाँको निम्ति प्रशंसाको भजन गाऊ, उहाँका सबै आश्चर्य कामहरूको बयान गर। आज हामीले उहाँले गर्नुभएको, हाम्रो व्यक्तिगत जीवनमा गर्नुभएको आशिष, दिनुभएको काम, गर्नुभएको आशिष, हरेक कुराहरूलाई चाहिँ एकचोटि हामीले स्मरण गरेर उहाँकै निम्ति चाहिँ हामीले के गर्नुपर्दछ त? खुसीका साथ, आनन्दका साथ भजनहरू गाइरहनु पर्दछ। त्यसैले आज हामी परमेश्वरमा खुसी र आनन्दितका साथ उहाँको नै स्तुति, उहाँलाई नै पहिलो सम्मानका साथ धन्यवादी हुनु पनि अति नै आवश्यक छ। पहिलो सम्मान परमेश्वरलाई दिँदै अनि उहाँप्रति धन्यवादी हुँदै, उहाँको नाममा खुसी र आनन्दित हुँदै रमाउनु चाहिँ अति नै महत्त्वपूर्ण रहेको छ। उहाँले हाम्रो जीवनमा गर्नुभएको कामहरू अरूलाई सुनाउनु पर्दछ। उहाँले हाम्रो जीवनमा, आज म रोगी थिएँ होला, म छटपटिरहेका थिएँ होला, म बिरामी थिएँ होला, हरेक समस्यामा थिएँ होला, जन्जेलमा थिएँ होला, तर त्यो कुराहरूलाई पनि अलग्ग राखेर यो संसारदेखि मलाई अलग्ग बनाउनु भयो उहाँको बहुमूल्य रगतले गर्दा। यही कुरा चाहिँ मैले पनि अरूलाई सुनाउनु पर्दछ, ताकि मेरो बयान होइन, तर जसले मलाई छुटाउनु भयो त्यस्तो कुराहरूबाट, जसले मलाई सृष्टि गर्नुभयो, उहाँकै नै बयान गर्नुपर्दछ। आमेन, हालेलुया। र भजन सङ्ग्रह 105:3 मा आएर उहाँको पवित्र नाउँमा तिमीहरू गर्व गर। आज हामी कसको नाउँमा गर्व गरिरहेका छौँ? एकचोटि हामीले आफैले आफैलाई सोचौँ। उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर। उहाँ बाहेक अरू कोही पनि पवित्र छैन। उहाँको नाउँमा नै हामीले गर्व गर्नुपर्छ। परमप्रभुलाई खोज्नेहरूको हृदय आनन्दित हौँ। आमेन, हालेलुया। हामी आफै आफ्नो होइनौँ। प्रिय मण्डली परिवार, हामी आफै आफ्नो होइनौँ। जुन सास अहिले हामीले फेरिरहेका छौँ, यो सास पनि हाम्रो आफ्नै होइन। यो सास त केवल परमेश्वरले हामीलाई जीवन दिनका निम्ति सृष्टि गर्नु हुँदा नै उहाँले हाम्रो निम्ति फुकिदिनु भएको सास हो। यो सास हुन्जेल, त्यसैले भजन सङ्ग्रह 150:6 मा लेखिएको छ, सास हुने हरेक प्राणीले उहाँको नाउँको के गर्नुपर्दछ त? प्रशंसा गर्नुपर्दछ। हामी आफै आफ्नो होइनौँ, उहाँको अमूल्य रगतले किनिएका पवित्र परमेश्वरको सन्तान हौँ। आज उहाँको पवित्र परमेश्वरको चाहिँ आज हामी सन्तान कहलिएका छौँ। यसमा हामी गर्व गर्नुपर्छ। आज हामी पवित्र परमेश्वरको नाउँमा किनिएको हुनाले, उहाँको रगत र बहुमूल्य रगतले किनिएको हुनाले त्यो कुरामा चाहिँ हामी गर्व गर्न सक्नुपर्दछ। आज हामी अरू कुरामा गर्व होइन, यदि गर्व गर्छौँ भने त्यो कुरामा चाहिँ हामी गर्व गर्न सक्नुपर्छ। आमेन, हालेलुया। परमेश्वरको प्रेमलाई बुझ्नेहरूको हृदय आनन्दित हुँदछ। यदि म स्वयंले आज बुझेको छु, परमेश्वरले मलाई प्रेम गर्नुभयो, मैले गरिनँ, तर परमेश्वरले मलाई प्रेम गर्नुभएको छ। यदि मैले यो कुरा बुझेको छु भने म परमेश्वरमा अवश्य पनि खुसीका साथ, आनन्दका साथ परमेश्वरलाई उचाल्ने काम गर्दछु। आमेन, हालेलुया।
4मा आएर यसरी भनिएको छ, परमप्रभु र उहाँका शक्तिको खोजी गर। आज हामी आफ्नै शक्तिमा होइन, तर परमेश्वरको शक्तिमा खोजी गर्नुपर्दछ। हाम्रो आँखाले स्पष्ट देखिएको छ, जति पनि सृष्टि भएका छन्, यी सृष्टिहरूबाटै छर्लङ्गै भएका छन्, ताकि शक्तिशाली परमेश्वरद्वारा चाहिँ उहाँकै शक्तिद्वारा सबै कुरा सृष्टि भएका हुन् भनेर पनि हामीले जान्नु जरुर छ। उहाँको दर्शनको निरन्तर खोजी गर। आज उहाँकै दर्शनको चाहिँ हामी निरन्तर खोजी गरिरहनु पर्दछ। सबै कुराहरू उहाँकै शक्तिद्वारा सृष्टि भएको हो भने उहाँकै नजिक जानु असल हो। आज हामीले यो कुरा जान्नु पर्दछ, सबै कुरा उहाँद्वारा सृष्टि भयो, उहाँकै शक्तिद्वारा सृष्टि भयो भने हामी उहाँकै नजिकमा जानु पर्दछ। आफ्नै बल र शक्तिमा होइन, तर परमेश्वरमा आशा र भरोसा राख्नु चाहिँ हाम्रो निम्ति के हो? भलो हो, परमेश्वरको महिमा हो, परमेश्वरको आराधना हो। जीवनभरि नै उहाँसँगको सम्बन्धमा शुद्ध हृदयका साथ रहनुमा आनन्द छ। यदि हामी शुद्ध हृदयका साथ हामी उहाँमा रमाउँछौँ भने, उहाँको नजिकतामा जान्छौँ भने, उहाँसँगको सम्बन्धमा रहन्छौँ भने चाहिँ हाम्रो परमेश्वर अवश्य पनि उचालिनुहुन्छ अनि हामी पनि आनन्दित हुनेछौँ। आमेन, हालेलुया। अनि भजन, के अरे, मत्ती 5:8 मा लेखिएको छ, सायद म यता गलत होइन भने, धन्य शुद्ध हृदय हुनेहरू, यिनीहरूले चाहिँ परमेश्वरलाई के गर्नेछन्? देख्नेछन्। जब हामी शुद्ध हृदयमा हामी रहन्छौँ, परमेश्वरले चाहे जस्तो हृदयमा हामी हिँड्छौँ भने चाहिँ हामीले परमेश्वरलाई पनि देख्नेछौँ। र अन्तिममा भजन सङ्ग्रह 105:5 मा लेखिएको छ, उहाँले गर्नुभएका अचम्मका कामहरूलाई स्मरण गर। आज एकचोटि हाम्रो जीवनमा परमेश्वरले गर्नुभएका कामहरूलाई स्मरण गरौँ। म हिजो कस्तो थिएँ, आज म कस्तो भएको छु। आज त्यो मेरो बल, मेरो बुद्धि, मेरो शक्तिले होइन, तर केवल यदि हो भने पनि केवल परमेश्वरकै शक्तिले, उहाँकै प्रेरणाले गर्दा हो भनेर मैले धन्यवाद दिन चाहिँ सक्नुपर्दछ। उहाँले गर्नुभएका अचम्मका कामहरू स्मरण गरेर हामी एकचोटि सम्झौँ। प्रत्येक मण्डली परिवार हामी सबैले सम्झौँ, परमेश्वरले मेरो जीवनमा, मेरो परिवारमा, मेरो मण्डलीमा, देशमा, समाजमा, आफन्तमा कस्तो कस्तो काम गर्नुभएको छ, यो कुराहरूलाई चाहिँ आज हामी सम्झौँ। स्मरण गर उहाँका आश्चर्य कर्म र उहाँले सुनाउनु भएका फैसलाहरू स्मरण गर। उहाँले गर्नुभएका आश्चर्य कामहरू, उहाँको फैसलाहरू चाहिँ के के हुन् त? परमेश्वरले नियमहरू, परमेश्वरले दिनुभएको आज्ञाहरूलाई, यो कुराहरू चाहिँ हामीले जान्नु आवश्यक छ। किनकि मण्डली परमेश्वरको मण्डली हो। यो मण्डलीमा परमेश्वरको उपस्थिति भएको छ। मण्डलीद्वारा परमेश्वर उचालिनु पर्दछ। आमेन, हालेलुया। स्पष्ट उहाँले गर्नुभएका अचम्मका कामहरूको स्मरण गर। मण्डली परिवार, आज तपाईँ र मैले चाहिँ उहाँले दिनुभएको आशिष, उहाँले गर्नुभएको आश्चर्य कामहरूको निम्ति हामी एकचोटि सोचौँ। उहाँका आश्चर्य कर्म र उहाँले सुनाउनु भएका फैसलाहरूलाई स्मरण गरौँ। परमेश्वरको वचनमा ध्यान दिई उहाँको आज्ञालाई पालन गर्नु नै उहाँको फैसला हो। परमेश्वरको वचनलाई ध्यान दिई परमेश्वरको आज्ञा पालन गर्नु नै उहाँको चाहिँ फैसला हो भनेको छ। त्यसैले यो ममा भएको सास पनि मेरो होइन, मैले अघिबाटै भने। त्यसैले हामी जब परमेश्वरको आज्ञालाई पालन गर्छौँ, वचन अध्ययन गर्दै उहाँले चाहे अनुसारको हृदय अथवा जीवन जिउन चाहन्छौँ भने चाहिँ हामीले यो कुरा भन्नुपर्दछ, त्यसैले यो ममा भएको सास पनि मेरो होइन, तपाईँले नै जीवनको सास फुकिदिनु भएको हो। म आफै म होइन, तपाईँकै अमूल्य रगतले किनिएको तपाईँको सन्तान हुँ। म तपाईँमा नै धन्यवादी हुँदछु भनेर हामी सदैव परमेश्वरलाई उचाल्नु पर्दछ। आमेन, हालेलुया। म आफै म होइन, ममा भएको सास पनि मेरो होइन, यो केवल तपाईँकै हो। त्यो भनेर यदि हामी परमेश्वरप्रति धन्यवाद गर्दै, धन्यवादी हुँदै निरन्तर परमेश्वरमा अघि बढ्छौँ, उहाँले चाहे अनुसारको जीवन जिउँछौँ भने चाहिँ परमेश्वर उचालिनु हुँदछ। आराधना कसको? प्रिय मण्डली परिवार, मैले यो कुरा जान्नु पर्दछ, आराधना केवल हाम्रो परमेश्वरको हो। आराधना केवल हाम्रो परमेश्वरको हो। परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो भने उहाँकै महिमा र महिमा गर्नु, स्तुति र प्रशंसा गर्नु चाहिँ हाम्रो एउटा जिम्मेवारी पनि हो। आमेन, हालेलुया। परमेश्वर जसले सुन्दर सृष्टि गर्नुभयो, गर्नुभयो, उहाँको नै भक्ति साथ आत्मा र सत्यतामा उहाँको महिमा, आराधना, स्तुति, प्रशंसा र पश्चातापका साथ। आराधना कसको रे? आराधना चाहिँ हाम्रो केवल परमेश्वरको हो, जसले हामीलाई सृष्टि गर्नुभयो। अनि हाम्रो काम के हो? भक्तिका साथ आत्मा र सत्यतामा उहाँकै नै महिमा, आराधना, स्तुति, प्रशंसा। म पश्चाताप हृदयका साथ म तपाईँको नजिक जान चाहन्छु। आमेन, हालेलुया। आज हामी जुन अवस्थामा आएका छौँ, परमेश्वर जान्नुहुन्छ अनि हामीलाई थाहा छ। यदि हामी पश्चातापका साथ परमेश्वरलाई पुकार्छौँ भने, परमेश्वरको महिमा, परमेश्वरसँग नजिक हुन चाहन्छौँ, स्तुति, आराधना, महिमा, प्रशंसा हामी गर्छौँ भने यो आराधना स्वर्गमा जानुहुनेछ र परमेश्वरले स्वर्गबाट उनीहरूको निम्ति पठाउनुहुनेछ। आमेन, हालेलुया। यति भन्दै आजको भजन सङ्ग्रह पाठ म यहीँ राख्न चाहन्छु। हामीलाई यो कुरा थाहा भएको छ, हामी आफै आफ्नो होइनौँ, परमेश्वरले सृष्टि गर्नुभएको एउटा सुन्दर एउटा सन्तान, उहाँकै सन्तान हौँ। र हाम्रो जिम्मेवारी के हो भन्दा उहाँकै नाउँको बढी बढाइ गर्नु, उहाँलाई धन्यवाद दिँदै उहाँकै आराधना गर्नु रहेको छ। आमेन, हालेलुया। यसो गर्नाले हाम्रो परमेश्वर खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ अनि स्वर्ग नै गुन्जमान हुनेछ। आमेन, हालेलुया। यति भन्दै यो भजन पाठ यहीँ राख्न चाहन्छु। यदि भजन पाठ गरेमा तलमाथि भयो भने म माफी चाहन चाहन्छु परमेश्वरसँग, मण्डली, विश्वव्यापी मण्डलीसँग माफी पनि चाहन्छु। हुन्छ, दोस्रो सबैलाई जय मसीह।
जय मसीह। आज दिन पनि त्यस्तै छ अनि हामी सबैजना त्यस्तै अलिकति ओइलाएको जस्तो भइरहेको छौँ, तर केही पनि छैन। परमेश्वरको उपस्थितिले तपाईँ मलाई एकदमै झकझकाएर है, एकदमै बलियो अनि जल्ने बल्ने बनाउनेछ। आमेन, आमेन। हुन्छ, अनि हामी सबैजना सन्चै छौँ भन्ने मलाई विश्वास छ। अनि हामीले असलसँग हाम्रो डिकन बुवाबाट हामीले सुनिसकेको छौँ भजन सङ्ग्रह। अनि परमेश्वरले तपाईँले मलाई कुन ठाउँदेखि अहिले कुन ठाउँमा ल्याउनु भएको छ अनि त्यो बारेमा हामीले सोच्नु भनेर उहाँले भनिराख्नु भएको थियो। अनि हामीले सोच्दै थियौँ है, मलाई लाग्छ मैले सोचिरहेको थिएँ। अनि म परमेश्वरलाई जति नै धन्यवाद दिए पनि म दिन सक्दिनँ, जति नै दिए पनि त्यो चाहिँ कमी नै हुन्छ है। उहाँको महानताको अगाडि, उहाँले गर्नुभएको कार्यको अगाडि, उहाँले देखाउनु भएको प्रेमको अगाडि, उहाँले दिनुभएको बलिदानको अगाडि है, उहाँले मलाई कुन ठाउँदेखि कुन ठाउँमा ल्याउनु भएको छ, त्यो सबै थोकहरू चाहिँ परमेश्वरलाई म जति नै धन्यवाद दिए पनि, म जति नै सम्झे पनि धेरै छुटेर जाँदछ है। जहिले पनि जति पनि हाम्रो धन्यवाद किन नहोस्, कहिले पनि पुग्दैन। त्यति महान कार्य परमेश्वरले तपाईँ मेरो जीवनमा गर्नुभएको छ, हामीले देख्दा होस्, हामीले नदेख्दा होस्। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ पवित्र परमेश्वरले तपाईँ अनि मदेखि एभ्री टाइम धन्यवाद नै मात्र सुन्न चाहनुहुन्न, आराधना चाहनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरलाई तपाईँ अनि मैले उहाँलाई कसरी धन्यवाद देखाउन सक्छौँ भन्दाखेरि चाहिँ आराधना गरेर, किन भन्दाखेरि आराधना उहाँलाई अति नै मनपर्छ। अनि त्यही भएको कारणले गर्दाखेरि हामी सबैजना यस गरी आफ्नो स्थानमा खडा हुनेछौँ। अनि यतिखेर हाम्रो परमेश्वरलाई हामी आराधना गरेर उहाँलाई मनपर्दो आराधनाको भेटीहरू उहाँलाई टक्राएर हाम्रो हृदय खोलेर उहाँको निम्ति नाचेर हामी उहाँलाई महिमा दिनेछौँ, उहाँलाई उचाल्नेछौँ, उहाँप्रति धन्यवाद दिनेछौँ। हुन्छ, हामी सबैजना हृदय खोलेर नाच्नेछौँ होला यो भजनहरूमा। अनि पहिलो भजनको बोल रहेको छ, बिहानीको सूर्य जस्तै तपाईँको अनुग्रह फर्किआयो जीवनमा। परमेश्वरको अनुग्रह चाहिँ एभ्री डे है, जब हामी बिहान हामी जब उठ्छौँ नि, त्यहाँ परमेश्वरको अनुग्रहले हामीलाई जब भेट्छ, तब त्यो दिनैभरि उहाँको अनुग्रहले हामीलाई छोड्दैन। आमेन। रातिको समयमा जब हामी तपाईँ अनि म आफ्नो शिरलाई त्यो सिरानीमा लाउँछौँ नि, उहाँको अनुग्रह आउँछ। त्यतिखेर पनि रातैभरि उहाँले तपाईँ अनि मलाई सुरक्षा दिनुहुन्छ। आमेन। त्यसको मतलब यो हो कि परमेश्वरको अनुग्रहले तपाईँ अनि मलाई एक सेकेन्ड पनि छोड्दैन। हालेलुया। परमेश्वरको अनुग्रहले तपाईँ अनि मलाई एकछिन पनि छोड्दैन। अनि त्यो अनुग्रहको निम्ति हामी उहाँलाई धन्यवाद दिनेछौँ, उहाँलाई महिमा दिनेछौँ, उहाँको निम्ति नाच्नेछौँ। सबैजना ताली बजाउनेछौँ।
त्यो सागरहरू माथि हुन जाँदछ परमेश्वर। तपाईँको अनुग्रहले चाहिँ हाम्रो जीवनमा प्रभु, ओ प्रभु, आशिष दिनुहोस् प्रभु। धन्यवाद, हामी तपाईँलाई गर्छौँ। धन्यवाद। Yes, hallelujah. मलाई आफ्नो ठाउँ छोडी आउन दे। हामी सबैले भनेछौँ मण्डलीले। मलाई आफ्नो ठाउँ छोडी आउन दे। मलाई आफ्नो ठाउँ।
हामी केही क्षण शान्त रहेर परमेश्वरको आवाजलाई सुन्नेछौँ। यस परमेश्वर, प्रभु, हामी तपाईँको नजिक आउँछौँ। प्रभु, हामी तपाईँदेखि भागेर कहाँ जान सक्छौँ? प्रभु, आकाशमा पनि तपाईँ, पृथ्वीको हरेक कुनामा तपाईँ। प्रभु, तपाईँलाई त्यागेर, तपाईँलाई छोडेर पनि हामी के गर्न सक्छौँ र? ज्योति तपाईँसँग छ, जीवन तपाईँमा छ, शान्ति, आनन्द प्रभु हामी तपाईँमा मिल्दछ। तपाईँदेखि टाढा हामी के गर्न सक्छौँ? तपाईँदेखि टाढा हामी कहाँ जान सक्छौँ र परमेश्वर? प्रभु, हामी तपाईँको नजिक आउँछौँ, तपाईँलाई महिमा दिन्छौँ। ओ, तपाईँलाई महसुस गर्छौँ। ओ, तपाईँको अनुग्रह हामी देख्छौँ। प्रभु, हाम्रो हृदय धन्यवादको भेटीहरूले भरेको छ। हामी तपाईँलाई पछ्याउँछौँ, तपाईँलाई खोज्छौँ, तपाईँको राज्यलाई खोज्छौँ। किन भन्दा प्रभु, तपाईँले चाहिँ पहिला हामीलाई खोज्नुभयो, तपाईँले चाहिँ हामीलाई पहिला रोज्नुभयो। प्रभु, हामी यति पापमा डुबेको व्यक्ति, तपाईँ धर्मी, तपाईँ पवित्र, कहिले पाप नबुझेको परमेश्वरले, कहिले पाप नजानेको, कहिले पाप नगरेको परमेश्वरले प्रभु हामीलाई खोज्दै यस पृथ्वीमा आउनुभयो। अनि हाम्रो निम्ति प्रभु, त्यो हाम्रो पापहरू फेरि उठाएर आफ्नो शरीरमा लिएर तपाईँ त्यो कलवरी क्रुसमा मर्नुभयो। त्यो दर्दनाक पीडा, ओ, त्यो मृत्यु तपाईँले भोग्नुभयो, तपाईँले सहनुभयो। अनि त्यसको बदलामा फेरि पनि हामीलाई अनन्तको जीवन, कहिले नाश नहुने प्रभु जीवन तपाईँले हामीलाई दिनुभएको छ। प्रभु, तपाईँलाई के दिन सक्छौँ र? सबै थोकको निम्ति प्रभु तपाईँलाई के दिन सक्छौँ र? यो आराधना हामी तपाईँको चरणमा ल्याएर सुम्पिन्छौँ। अनि यो प्रभु धन्यवादको दुई शब्दहरू हामी तपाईँलाई दिन्छौँ। प्रभु, हामी विश्वास गर्छौँ कि तपाईँले ग्रहण गरिसक्नुभएको छ भनेर। हामी विश्वास गर्छौँ कि प्रभु तपाईँलाई हाम्रो आराधना अति नै मन परेको छ भनेर। तपाईँलाई धन्यवाद। तपाईँले आफ्नो उपस्थितिले हामीलाई भर्नुभयो, हामीलाई निको पार्नुभयो, हामीलाई स्वतन्त्र पार्नुभयो, हामीलाई छुटकारा दिनुभयो। प्रभु, हाम्रो बन्धनहरू तोड्नुभयो, त्यो साँघुरोहरू भाँच्नुभयो। प्रभु, धन्यवाद। प्रभु, यसरी सदा सर्वदा तपाईँको उपस्थितिमा प्रभु हामी आउनेछौँ, तपाईँलाई धन्यवाद गर्नेछौँ, तपाईँको प्रशंसा गर्नेछौँ। धन्यवाद प्रभु। सबै आराधना तपाईँलाई चढाउँदै यो आराधना ग्रहण गर्नुभएको निम्ति फेरि पनि प्रभु तपाईँलाई धन्यवाद दिँदै सबै निम्ति प्रार्थना आशिष चाहन्छौँ। जीवित प्रभु येशू पिता, तपाईँको उच्च पवित्र नाममा। आमेन। आमेन। हुन्छ, सबैलाई जय मसीह।
हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आजको यो आराधनामा सत्सङ्गले